कमला ठकुरी
तपाईँको श्रीमान र ती महिला सँगै एउटै कोठामा रं'गे'हात भेटाउनु भयो।
भेटेँ, तालचा लगाएर अनि बोलाएँ पुलिसहरूलाई, तालचा लगाएर बोलाएँ मैले भेटेको। जहाँ बसे पनि जहाँ लुके पनि हजुर मिडियामा आउनै पर्छ। त्यसो 5वटा श्रीमान, पहिलाको 27 वर्षको छोरा छ अरे, दोस्राको 6 वर्षको छोरी, त्यो पनि मेरो सन्तानमा मेरो 3टा छोरी भयो, मेरो 4वटा छोरी भनेर जन्म दर्ता बनाएर ल्याउनु भएको छ। आएर होइन उहाँलाई अब मलाई मनै परेको छैन भने उहाँ त्यहीसँगै जाउँ, मलाई मेरो सुन र पैसा मलाई दिँदामा हुन्छ, म त्यो पैसाले मेरो बच्चाहरूले पढाउनु पर्छ। अहिले मलाई 1 रुपियाँ पैसा भए छातीमै राख्नु होला।
एउटा तिलहरीलाई पनि काटेर उहाँले लैजानु भएको छ पुस्तक प्रसाद जो गौतमले। आकाशमा गए पनि, पातालमा गए पनि, होइन पानी मुनि गए पनि हरि उदासीले जसरी पनि पछार्न सक्छ, ल्याउन सक्छ। कठालो समातेर बङ्गरा झार्नुपर्ने स्थिति भए पनि त्यहीँ गएर कठालो समातेर ल्याएर मैले चाहिँ उहाँको अगाडि उल्टा भएको छ। महिलाको विकृति भइरहेको समयमा पुरुषले महिलालाई चाहिँ यसरी शोषण गरेर आफ्नै श्रीमतीलाई, आफ्नो लाला बालालाई चाहिँ यस्तो चाहिँ एउटा घर न घाटको बनाएर भोलि घर न घाटको हुन्छ जस्तो पढाइदिने कसले? अब मैले सुनेको छु यो घर नै ऋणमा छ, यो ऋणमा छ। अब यो ऋण कसरी घरबाट मुक्त हुने?
दर्शकवृन्द, हामीले केही घन्टा अगाडि मात्रै एकजना दिदीको पीडा तपाईँहरूको माझमा प्रस्तुत गरेका थियौँ र सो दिदीले पीडा प्रस्तुत गरिसकेपछि दिदीले सर्वप्रथम सामाजिक अभियन्ता चलचित्र निर्देशक हरि उदासीलाई सम्पर्क गर्नुभएको थियो र हरि उदासीले म ती फरार जो 5 तोला सुन र 10 लाखभन्दा बढी रुपैयाँ लिएर फरार भएका छन् ती पुस्तक प्रसाद गौतमलाई खोज्न सहयोग गर्छु भनेर दिदीको घरसम्मै आइपुग्नु भएको थियो। यति बेला फ्रेममा हरि उदासी हुनुहुन्छ, सँगसँगै पीडित दिदी र दिदीको काखामा 3 वर्षको छोरा, नजिकै साइडमा 9 वर्षको छोरी र 14 वर्षको छोरी हुनुहुन्छ। यति बेला हामीले विशेष दिदीहरूको पीडा त तपाईँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ र यो पीडालाई कसरी हेर्नुभएको छ र हरि उदासीले कसरी खोज्दै हुनुहुन्छ पुस्तक प्रसाद गौतमलाई, त्यो तपाईँलाई विस्तृत जानकारी दिनेछु। सर्वप्रथम हरि सर अनि दिदी दुवैजनालाई स्वागत छ।
Thank you so much, नमस्कार सबैलाई।
नमस्कार।
दिदीको पीडा हामीले पनि प्रस्तुत गऱ्यौँ र तपाईँले पनि मजाले बुझ्नु भएको छ सर, होइन?
हजुर हजुर।
आउनुभयो, दिदीको पीडा सरस्वती के के कुराहरू बुझ्नुभयो र तपाईँले अब के कदम चाल्दै हुनुहुन्छ?
अब यस्तो भयो, यो घटना म एकदम व्यस्त थिएँ, व्यस्त हुँदाहुँदै यो मलाई खबर आयो यस्तो यस्तो भएको छ भनेर खबर आयो। खबर आइसके पछाडि म यहाँ आएँ, आएर उहाँको डिटेल कुराहरू बुझेँ। डिटेल कुरा बुझ्दाखेरि एकदम पीडादायी छ। जस्तो गत असारमै उहाँहरूको यो भइरहेको रहेछ। सबभन्दा ठुलो कुरो त उहाँ सोझो हुँदो रहेछ, उहाँ सोझो लाग्यो होइन। जस्तो अब श्रीमानले पटक पटक दुःख दिइसकेपछि, धोका दिइसके पछाडि पनि उहाँले विश्वास गरेर त्यो चाबी, दराजको चाबी र इभन यतिसम्म भएको रहेछ, तपाईँहरूले नै प्रस्तुत गर्नुभयो, एउटा तिलहरीलाई पनि काटेर उहाँले लैजानु भएको छ पुस्तक प्रसाद जो गौतमले होइन। अब एकदम पीडादायी छ जो यस्तो छ। अब अझ एउटा कुरा अब चाहिँ पछाडि भन्छु, एउटा कुरा अझ लुकिएको छ, यो कुरा मिडियामा ल्याउने कि नल्याउने भनेर उहाँहरू अन्यलमा हुनुहुन्छ। यो कुरा पनि एउटा अझ गहन कुरा पनि एउटा लुकेको छ, अझै लुकेको छ, यो कुरा पनि मैले थाहा पाइसकेको छु। त्यस कारणले एकदम यो परिवार भोलि तहस नहस हुने अवस्थामा छ, एकदम विक्षिप्तमा छ। त्यतिखेर यो पुस्तक प्रसाद जुन गौतम, त्यो पनि महिला, धादिङको एउटा महिला, त्यो महिलाको पनि मैले एड्रेस पत्ता लगाइसकेको छु, कहाँ के छन् के के छन् भनेर मैले यो फलोअप गरिरहेको छु र पक्कै पनि म फलोअप गर्छु। किनभने एउटा उहाँको आँसु, यो बच्चाको एउटा जो सानो काखको बच्चा छ, यति साना साना नानीहरू छन् र तपाईँहरूलाई थाहा छ म एउटा सामाजिक कार्यमा अगाडि बढेको मान्छे, पक्कै पनि यो पीडामा, उहाँको पीडामा म साथ दिएर यो चाहिँ पुस्तक प्रसादलाई फलोअप गरेर चाहिँ कठालो समातेर बङ्गरा झार्नुपर्ने स्थिति भए पनि त्यहीँ गएर कठालो समातेर ल्याएर मैले चाहिँ उहाँको अगाडि पसार्ने चाहिँ एउटा जाहेर गरेको छु मैले प्रतिबद्धता।
जस्तो एउटा हामीले हिजो सुनिरहेका थियौँ, हिजो हामीले धेरै रिपोर्टिङ गर्दाखेरि पनि घरको महिला चाहिँ बालबच्चाको बिचल्ली बनाएर घरको श्रीमानले कमाएका सम्पत्तिहरू लुटेर या त विदेश गएको श्रीमानले कमाएको पैसा सर्वस्व नाश गरेर अर्कै केटासँग बिहे गरिन् या त भागिन् भन्ने कुराहरू सुन्थ्यौँ र आज नौलो भयो क्या, ठ्याक्कै अपोजिट भयो।
हजुर, यो नभएको नौलो उल्टा भयो, उल्टा अपोजिट भयो होइन। उल्टा हामीले नसुनेका होइनौँ, जस्तो पछिल्लो समय महिलाहरूको विकृत र विसङ्गति एकदम नसुनेका होइनौँ, नदेखेका होइनौँ, नभोगेका होइनौँ। ती कुराहरू हामीले देख्दा देख्दै यो कुरो एकदम अझै फरक भयो।
फरक भयो। अब सबैभन्दा यो फरक हुनुमा र यो पीडा भोगाइनुमा उहाँको पनि अलिकति चाहिँ सोझोपनाको चाहिँ देखिन्छ। सोझोपनाकै कारणले गर्दाखेरि यो भइरहेको उहाँको आफन्त इष्टमित्रहरू सबैलाई चाहिँ गर्दाखेरि पनि मैले चाहिँ यो बुझेँ। एकजना चाहिँ मैसँग चलचित्रमा काम गर्ने एकजना कुपेन्द्र ढुङ्गेल हुनुहुन्थ्यो, उहाँले मलाई खबर गरेर यो कुराहरू भइरहेको वास्तवमा हुन चाहिँ होइन। त्यस कारण म यहाँ आउँदाखेरि बुझ्दाखेरि सबभन्दा ठुलो कुरो उहाँको सोझोपनको फाइदा उठाइरहेको देखिन्छ। किनभनेदेखि असारमै यो घटना चाहिँ यस्तो हुँदाखेरि पटक पटक दोहोरिएर यो आउँछ भनेदेखि फेरि उहाँले विश्वास गर्नुभयो। विश्वास गरिसकेपछि अहिले पूर्ण रूपमा चाहिँ एउटा चाहिँ धोका भएर जुन यो भएको छ, यो घटना चाहिँ प्रदीप भाइले भने जस्तै उल्टा भएको छ। महिलाको विकृति भइरहेको समयमा पुरुषले महिलालाई चाहिँ यसरी शोषण गरेर आफ्नै श्रीमतीलाई आफ्नो लाला बालालाई चाहिँ यस्तो चाहिँ एउटा घर न घाटको बनाएर भोलि घर न घाटको हुन्छ, जस्तो पढाइदिने कसले, बढाइदिने कसले होइन, यो हेर्ने कसले। अब मैले सुनेको छु यो घर पनि ऋणमा छ, यो ऋणमा छ। अब यो ऋण कसरी चाहिँ घरबाट मुक्त हुने यावत कुरा चाहिँ एउटा महिलाको एउटा आँट भोलि अप्ठ्यारो पर्छ चाहिँ एउटा चाहिँ जीवनयापन गर्न भन्छन्। महिला र पुरुष चाहिँ एउटा रथका दुईवटा पाङ्रा हुन् भन्छन्, एउटा पाङ्रा खुस्चिसके पछाडि अब कसरी अगाडि बढ्ने एकदम गाह्रो अवस्थामा छ यो परिवार चाहिँ मैले देखेअनुसार चाहिँ।
अब तपाईँले कदम चालेको कुरा कतिको सफलता पाइन्छ, अब कतिको विश्वस्त हुनुहुन्छ आफूले अगाडि बढिरहेको कुरा चाहिँ?
हजुर होइन, विश्वस्त छु म होइन। अलिकति ढिलो होला, आज नहोला भोलि नहोला, पर्सि चाहिँ पक्कै हुन्छ। किनभने सामाजिक सञ्जालमा पनि कुरा व्याप्त भइसकेको छ। म आफै पनि स्वयं लागिसकेको छु। किनभनेदेखि मेरो आइडी दर्शकलाई थाहा छ, दर्शकले कतिपय बाङ्गो टिङ्गो तपाईँहरूले चाहिँ जे भए पनि कतिपयले चाहिँ पोजिटिभ बुझ्ने, कतिपयले नेगेटिभ बुझ्ने। अब मलाई
जहाँ बसे पनि जहाँ लुके पनि हजुर मिडियामा आउनै पर्छ। आएर होइन उहाँलाई अब मलाई मनै परेको छैन भने उहाँ त्यहीसँगै जाउँ, मलाई मेरो सुन र पैसा मलाई दिँदामा हुन्छ, म त्यो पैसाले मेरो बच्चाहरूले पढाउनु पर्छ। अहिले मलाई एक रुपियाँ पैसा भए छातीमै राख्नु होला, मलाई एक रुपियाँ पैसा छैन अहिले। यताउति मलाई भाइ, त्यो भाइ पनि अब कोहीजना हेर्नु भाइको पनि कमाइ छैन, सानो छ भाइ मेरो, भाइको पनि विवाह भएको छैन। अनि त्यहाँबाट जहाँबाट भए पनि उहाँ आइदिनु। अब मैले डिपोज चाहिँ म गर्दिनँ, उहाँले गर्नु भयो, उहाँले यस्तो चारचोटि भयो, उहाँले मलाई गर्नै पर्छ। म उहाँसँग बस्नु म चाहन्न। ए अब चारचोटि भयो, चारचोटि भनेको मलाई त्यस्तो राम्रो पनि होइन। म यस्तो सदन मान्छे हो, मेरो बच्चाहरू म जस्तो दुःख सुख जस्तो गरेर भए पनि उहाँले मलाई दिएको लगाएको क्षतिपूर्ति दिएर अनि उहाँ गए हुन्छ, जहाँ जानुपर्छ गए हुन्छ।
कतिको विश्वास छ? मैले जस्तो उहाँहरू आइरहनु भएको छ, मसँग कुरा गरिरहनु भएको छ, मैले सपोर्ट गर्छ भने कतिको विश्वास लागिरहेको छ?
हजुर मलाई धेरै विश्वास छ हजुरको।
मलाई चिन्नु भएको थियो अगाडि?
हजुरको अगाडिबाट युट्युब हेर्दा पनि मैले हजुरको बोली वचन हजुरले ल्याएको मैले सबै एकदम उ छु, म हेरेर एकदम भएको छु।
हेरिरहनु भएको छ, हेर्नु भएको छ।
तर हेरेको पनि छु, हजुरले गराउनु पनि भएको छ, मैले देखेको छु।
जस्तो हरि सर, तपाईँ त केसको फलोअप 2-3 दिन भयो गरिसक्नु भएको छ होइन, केही कुराहरू पत्ता लगायो भनेर हामीसँग अप्रत्यक्ष पनि भन्नुभएको छ होइन।
हजुर, हो,
त्यो जो महिलासँग पुस्तक प्रसाद जानुभएको छ उहाँको तस्बिर पनि तपाईँले फेला पारिसक्नु भएको छ भनेर सार्वजनिक गर्न मिल्छ?
तस्बिर मसँग छ, सुरक्षित छ, मसँग सुरक्षित छ होइन। मेरो मोबाइलमा पनि मैले खिचेको छु होइन, मैले त्यसलाई सेफ राखेको छु। उहाँको श्रीमानको पनि छ र ती महिलाको पनि छ। सार्वजनिक मिल्छ, मजाले मिल्छ, पक्कै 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 छ होइन।
अवश्य पनि देखाइदिनुहोस् हाम्रो दर्शकहरूलाई, कहीँ कतै उहाँहरूले देख्नुभयो भने।
ऊ चाहिँ ल्याएको छैन मैले होइन, फोटो चाहिँ अहिले बोकेर आइनँ मैले। यो चाहिँ तपाईँको चाहिँ फोटो पनि म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु, फोटो उपलब्ध गराउन सक्छु।
हुन्छ, त्यो
मैले यो खिचेर राम्रो प्रश्न आएको छैन, फोटोबाट खिचेको हुँ। तपाईँहरूसँग छ होला नि, छैन?
फोटो छ,
अनि फोटो छ है, फोटो उहाँहरूले दिनुहुन्छ।
फोटो छ।
मसँग तपाईँहरूलाई मसँग सुरक्षित छ, तपाईँले चाहेको खण्डमा म दिन सक्छु। यहाँ मधुरो फोटोबाट फोटो खिचेको कारणले अलिक मधुरो छ
फोटो मोबाइल ल्याउ त नानु त्यो त। ए
जस्तो के भन्नुहुन्छ ती जो अब दिदीले आशंका गरे अनुसार झन्डै 44-45 वर्षको महिला होलिन् भन्नुभयो, श्रीमान 38 वर्षको भन्नुभयो होइन।
अझ बढी नै होला, मैले कम्ती भनेको छु।
अब एउटा कान्छो कम उमेरको केटासँग अलि अब बुढेसकाल लाग्दै गरेको महिला
38 वर्ष
होइन।
यसरी जानुमा,
मैले सुनेअनुसार उहाँ त्यो महिलाको पनि चाहिँ बिहे भइसकेको, 3-4वटा श्रीमान अझै भएको, मलाई एक्ज्याक्टली अर्काको विषयमा नबुझिकन बोल्न हुँदैन। मैले सुनेअनुसार उहाँको पनि 3-4वटा श्रीमान भइसकेको अब त्यो खालको छ। र उहाँसँग नजिकिँदै गरेको उहाँको नजिकका मान्छेहरूसँग पनि म नजिकिसकेको छु एकदम। मैले चाहिँ फलोअप गरेँ, जारी छ। उहाँको बहिनीको नम्बर पनि छ मसँग, उहाँको जो महिलाको बहिनीको नम्बर पनि छ मसँग। र म क्रस गरी गरी होइन, हुन त अब मिडियामा आएपछि उहाँहरू भाग्ने फरार, तर जहाँ गए पनि, आकाशमा गए पनि, पातालमा गए पनि होइन, पानी मुनि गए पनि हरि उदासीले जसरी पनि पछार्न सक्छ, ल्याउन सक्छ, मलाई विश्वास छ।
जस्तो दिदी तपाईँ एउटा आफै महिला हुनुहुन्छ, पीडामा हुनुहुन्छ अहिले होइन, एउटा महिलाले नै तपाईँलाई दुःख दियो क्या, श्रीमानले दुःख दियो त छँदैछ नै होइन, त्यो महिलाको कारणले तपाईँको श्रीमानले तपाईँलाई छाडेर गयो नि त, त्यो महिलालाई के भन्न मन लाग्छ?
हो।
तपाईँको मनमा केही कुराहरू छ कि छैन त्यो महिलाको लागि चाहिँ?
महिलाले त मेरो बच्चा तिनवटा देखेकै हो, उसले देखेकी हो।
मेरो हातबाट डुनुट किनेर पनि त्यसले खाएकी रहेछ। मेरो बुढोको कमाइ मेरो यो घर देखेकी रहेछ, त्यसले फसाउने हो। त्यसलाई जे होस् ठुलोभन्दा ठुलो त्यसलाई कारवाही गर्नै पर्छ। 4वटा बुढो, 5वटा बुढो उसको, मेरो श्रीमानले भन्नुभएको। त्यसो 5वटा श्रीमान, पहिलाको 27 वर्षको छोरा छ अरे, दोस्राको 6 वर्षको छोरी, त्यो पनि मेरो सन्तानमा मेरो 3टा छोरी भयो, मेरो 4वटा छोरी भनेर जन्म दर्ता बनाएर ल्याउनु भएको छ, त्यो पनि छ।
जस्तो कि अब 4-5वटा श्रीमान भइसक्यो भनेपछि ती महिला चाहिँ तपाईँको श्रीमानले लगेको सुन र पैसाको पछि लागेकी हुन् भनेर आशंका गर्न मिल्छ?
हजुर मिल्छ, त्यो खाएर ढुट्ने हो, उसँग जिन्दगी बिताउनु चाहिँ हुन्न। रक्सी पनि खाने त्यस्तै हो, मैले भिडियो गरे भए त हुने रहेछ।
त्यो महिलाले पनि
रक्सी एकजना हो, हामीले कोठामा थुन्दाखेरि 10वटा गिलास रहेछ, रक्सी खाने, रक्सी खाएर ऊ जता त्यतै सुतेर बस्ने, जता त्यतै गर्ने, कसरी पछालाई केरीलाई केरी लोही। मेरो श्रीमान 15 वर्ष सिधा लोइनको हुनुहुन्थ्यो।
कमला ठकुरी नाम गरेको, कमला होइन, कमला होइन, कमला ठकुरी, कमला
आज कमला
तपाईँहरूले तपाईँको
ठकुरी।
ठकुरी
श्रीमान र ती महिला सँगै एउटै कोठामा रं'गे'हात भेटाउनु भयो।
भेटेँ, तालचा लगाएर अनि बोलाएँ पुलिसहरूलाई, तालचा लगाएर बोलाएँ मैले, भेटेको।
यो खास कारण चाहिँ के रहेछ? जस्तै तपाईँको श्रीमान त्यति बुढो पाएको महिलासँग जानुको कारण चाहिँ केही धन सम्पत्ति हो कि अथवा अनुहार हो कि अथवा के देख्नुभयो उहाँसँग त्यस्तो तपाईँको श्रीमानले जो तपाईँमा पाउनु भएन र उता जानुभयो, के लाग्छ हजुर?
उता त अब के देख्यो भगवानै जानुहोस्, अब के गरेर जानुभयो भगवानै जानुहोस्। त्यो जाने यो महिला, यो आइमाईले चाहिँ मेरो श्रीमानको धन सम्पत्ति लुटेर खानालाई गएको हो। उहाँले चाहिँ अब मबाट मेरो बच्चा त्यागेर कसरी जानुभयो भगवान्लाई थाहा होला त्यो चाहिँ।
तपाईँको श्रीमान चाहिँ ऊ महिलातिर लागेको कि अथवा त्यो महिला चाहिँ तपाईँको श्रीमानतिर लागेको, के लाग्छ तपाईँलाई?
अब उहाँको भेट कसरी भयो, अब महिला पनि लाग्ने, उहाँले फोन नगरे महिला यो कसरी आउँथ्यो, उहाँले फोन गर्ने अनि ऊ पनि आउने गरेर गएको।
यो हेर्न सकिन्छ, यो मोबाइलमा मैले फोटो राखेको छु। यो यो यो
अहिले त्यो हामी स्क्रिनमा राखिदिनेछौँ। जस्तै हरिदाईले भनिराख्नु भएको छ यो केस मैले फ्लप गरिरहेको छु, हेरिरहेको छु, विविध कुराहरू यहाँ तपाईँले भनिराख्नु भएको छ। यो केस चाहिँ कहाँसम्म पुगेको छ र यसको सफलता कहिलेसम्म हरि उदासीलाई मिल्छ? अब आम दर्शकहरूको यो चासोको विषय हुनसक्छ, के छ त, के यसमा भन्न सक्नु मिल्ने अवस्था छ?
होइन मिल्छ। जस्तो भर्खरै चाहिँ अब यो कुरा भर्खरै मैले अपडेट गरेको हुँ हिजोबाट, होइन, हिजोबाट मैले यसलाई अपडेट गरेको छु। तपाईँहरूलाई मैले अनि खबर गरेँ, सम्पत्ति भाइले खबर गर्नुभयो, तपाईँहरू आउनुभयो, खुसी लाग्छ। तपाईँ हामी त जहिले नङ्ग्रो मासु थाहा छ होइन, त्यस कारणले मेरो बारेमा पनि तपाईँहरूलाई थाहा छ, मैले भन्नै पर्दैन। त्यस कारणले मैले एकदम फलोअप छ। मलाई जहाँसम्म लाग्छ 1 विक चाहिँ 1 विकभित्रमा यो चाहिँ हामी पोइन्टसम्म चाहिँ पुग्न सक्छौँ। 1 विक
भनेपछि यो जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ एक हप्ता कुरेपछि अर्को यस्तै हाम्रै च्यानलबाट एउटा भिडियो सार्वजनिक गरेको देख्न पाउनुहुनेछ।
हजुर, जहाँ जान्छ म अगाडि नै बस्छु, म अगाडि नै बस्छु, अगाडि अगाडि नै कठालो समातेर ल्याउँछु पक्कै 100%।
हरि उदासीले यो अपराधीको चाहिँ कठालो समाएर उहाँको शरणमा लिएर आउनेछ।
यसमा कुनै दाउडी छैन, किनभने मैले फलोअप गर्छु र म लगभग लगभग नजिक वरिपरि आसपासमा पनि घुमिरहेको छु। म उहाँको चाहिँ एउटा क्रस गरेर आसपासमा पनि घुमिरहेको छु होइन। यो भिडियो हेर्दा पनि मलाई आपत्ति पर्दैन। उहाँ जहाँ मैले भन्ने नि, यो माटो खनेर भित्र लुके पनि र बादल चिरेर माथि गए पनि फलोअप गर्न सक्छु।
अनि मैले अन्तिममा एउटा कुरा जोड्न चाहेँ, जस्तै यो खोज्ने क्रममा अब उहाँलाई अब कुन तरिकाले तपाईँले खोजिराख्नु भएको छ, एउटा यो प्रहरीको काम जस्तै लाग्छ मलाई। तपाईँले चाहिँ प्रहरीको संलग्नतामा खोजिराख्नु भएको छ अथवा आफै नै एक्लै खोजिराख्नु भएको छ? उहाँलाई चाहिँ
होइन, सामाजिक कार्यमा कुनै आपराधिक क्रियाकलापमा म संलग्न भएको होइन, म एक्लै पनि खोज्नलाई आपत्तिको विषय रहेन। तर पनि म नचिकिँदाखेरि जस्तो जाँदाखेरि प्रहरीको प्रशासनको सहयोग पनि म लिइहाल्छु।
लिएर जानुहुन्छ?
म जानकारी गराउँछु, प्रहरी प्रशासनलाई पनि जानकारी गराउँछु। किनभनेदेखि हुन त मैले अघि भनिसकेँ, यो कुनै अपराध मैले गर्न लागेको होइन, कुनै नराम्रो काम गर्न लागेको होइन, होइन। प्रहरी बिना पनि म गर्न आपत्ति त छैन, तर पनि प्रशासनलाई इन्फर्मेसन चाहिँ म गर्छु।
के सोचिराख्नु भएको छ उहाँलाई भेटाइसकेपछि यहाँ लिएर उहाँको जिम्मा मात्रै लगाउने हो कि अथवा जिम्मा लगाइसकेपछि नि अब यस्तो घटना नदोहोरियोस् भन्नको लागि केही वारपार भन्नाले?
वारपार होइन, वारपार गर्नुपर्ने हुन्छ, किनभने उहाँले भनिसक्नु भएको छ। उहाँलाई अहिले जे भन्नुभयो मिडियामा त्यही एक्ज्याक्टली त्यही कुरा हो। उहाँ तपाईँ के गर्न चाहनुहुन्छ, श्रीमानसँग बस्ने हो अथवा श्रीमानसँग नबस्ने भन्दाखेरि उहाँले त्यो सुन र पैसा फिर्ता माग्नु भएको छ। म लाला बालालाई म हेर्छु भनेर उहाँले त्यही भन्नुभएको छ होइन। पटक पटक भएपछि श्रीमानको पनि विश्वास पनि रहेन, त्यस कारणले उहाँको वारपार र यो घर पनि क्लियर हुनु पऱ्यो, घरको जुन ऋणमा छ त्यो पनि क्लियर हुनु पऱ्यो होइन। त्यस कारणले यो सबै क्लियर भइसके पछाडि होइन, अब यो हामी खुलाउन चाहँदैनौँ। उहाँले मलाई केही कुराहरू सेयर गर्नुभएको छ यो घरको विषयमा होइन, त्यो कुरा अहिले म भन्दिनँ, तर पनि घर ऋणमा छ, यो ऋण पनि मुक्त हुनु जरुरी छ। यदि ऋण मुक्त भएन भनेदेखि हामी कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यसको लागि पनि हरि उदासी तयार छ। हस्,
यतिखेर दिदी एकदमै पीडामा हुनुहुन्छ। दिदीको एउटा आँसुको एउटा आशाको दियो चाहिँ तपाईँले देखेर बलिरहेको छ। यद्यपि एक हप्ताभित्र हरि उदासीले पुस्तक प्रसाद गौतमलाई भेट्टाएन भने चाहिँ दिदीलाई अब के गर्नुहुन्छ त्यसपछि?
होइन, जस्तो यो म आश्वासन मात्र होइन, फलोअप गर्छु होइन।
के हुन्छ?
मैले भनिहालेँ, आज नहोला भोलि नहोला पर्सि त पक्कै पनि चाहिँ अपराध छुप्दैन, लुक्दैन। त्यस कारणले हामी त्यहाँसम्म पुग्न सक्छौँ, त्यो प्रब्लमको विषय रहेन। र उहाँलाई म भन्ने छु, सम्झाउने छु र मैले गरेका कामहरूको अपडेट पनि मैले उहाँलाई गराउने छु। भनेपछि अब उहाँलाई मलाई कतिको विश्वस्त, कतिको विश्वास गरिरहनुपर्छ त्यो त उहाँमा भर पर्ने कुरा हो।
हस्, thank you.
उहाँको विश्वास।